साथीहरू, आज चाहिँ मैले विशेष गरी गाईको कृत्रिम गर्भाधान गर्दै गर्दा यसरी हामीले सिमेन चाहिँ स्ट्रबाट निकाल्छौँ। निकालिसके पछाडि यसलाई चाहिँ हामीले थइङ गर्नुभन्दा अगाडि चाहिँ यो यसमा लागेको यो नाइट्रोजनको भागलाई चाहिँ हामीले यसरी पुसपास गर्छौँ र हामी चाहिँ 37 डिग्री सेन्टिग्रेडको पानीमा करिबन 25 सेकेन्ड चाहिँ हामीले यसलाई पानीमा डुबाउँछौँ। यो चाहिँ हामीले थइङको प्रोसेस हो। यो चाहिँ लिक्विड नाइट्रोजनमा हामीले राखेको हुन्छौँ। विशेष एउटा प्रविधिको माध्यमबाट उन्नत जातको साँडेको वीर्यलाई चाहिँ सङ्कलन केन्द्रहरूले सङ्कलन गरेर यसरी प्याकिङ गरेको हुन्छ। यो प्याकिङ गरेको सिमेनलाई चाहिँ हामीले फ्रोजन गरेर राखेको हुन्छौँ लिक्विड नाइट्रोजनमा। यसलाई चाहिँ हामीले लिक्विड नाइट्रोजन रेफ्री भन्छौँ। यो हामीले सिमेन चाहिँ थइङ गरिसकेका छौँ र थइङ गरिसके पछाडि चाहिँ हामीले विशेष गरी यसलाई चाहिँ हामीले एआई गनमा यसरी लोड गर्छौँ। यहाँ एकदमै लोड गर्छौँ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ यस्तो हुन्छ। यसलाई हामीले यहाँ लोड गर्छौँ र यसलाई चाहिँ यस्तो तरिकाले हामीले पहिला ठेल्छौँ, नकाटिकन ठेल्नुपर्ने हुन्छ। प्राविधिक साथीहरूले विशेष ध्यान दिने हो यसमा। र यस पछाडि चाहिँ हामीले यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ, यो मैले चाहिँ ब्यागमा यसरी कैँची नै राखेको छु र यसले चाहिँ हामीले यो माथिपट्टिको बन्द गरेको टुप्पो चाहिँ यसरी काट्छौँ, एकैचोटि काट्छौँ। काटिसके पछाडि चाहिँ साथीहरू यहाँनिर हेर्नुहोस्, यो चाहिँ एआई सिट छ है। यो एआई सिट छ, यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ यो एउटा क्याप छ। अब यो अघिको जुन सिमेन्ट छ यसलाई चाहिँ मैले के गर्छु भने यो सिटमा यसरी ट्याक्कै लोड गर्छु। लोड गरेर चाहिँ यो क्यापमा यसरी अड्काउँछु। अड्काइसके पछाडि म बिस्तारै ठेल्छु, यो अगाडि गयो। यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ माथि गएको छ। र यतापट्टिको भागमा हेर्नुहोस्, यो अहिलेको सिमेन्टको चाहिँ जुन स्पेस छ त्यो बराबर चाहिँ यसरी डिफ्रेन्स आएको छ। अब यसरी हामी मुखमा चेप्छौँ, प्राविधिकले चाहिँ विशेष गरी मुखमा चेप्छौँ। र यो चाहिँ एआई ग्लोभ्स भन्छौँ, यो युज एन्ड थ्रो हो। यसलाई हामीले टक्कसँगले यसरी लगाउँछौँ। लगाइसके पछाडि अब हामीले चाहिँ यसमा कि सेभलोन कि साबुन यसरी प्रयोग गर्छौँ साथीहरू। र कृत्रिम गर्भाधान चाहिँ हामीले गर्दा पाठेघरभित्रको पनि चाहिँ ठ्याक्कै रिङ कटाएर ठ्याक्कै छोड्नुपर्ने हुन्छ। मैले चाहिँ यो तपाईँहरूले देख्न सक्नुहुन्छ, यो हातैले गर्ने प्र्याक्टिस गर्नुपर्छ नयाँ साथीहरूले चाहिँ। यसरी हामीले टक्कै यहाँनिर चाहिँ मैले चाहिँ अहिले भित्र लगेर ठ्याक्क छोडेको छु साथीहरू।